हो, यो बारेमा किन उठ्ने युवाहरू? त्यो हुनाले गर्दाखेरि म आज नेपाली काङ्ग्रेसका भातृ सङ्गठनलाई भन्छु, नेकपा एमालेका भातृ सङ्गठनलाई भन्छु, तपाईँहरू डग माने बिरालो भनेर चाहिँ केपी ओलीले भन्दा, शेरबहादुर देउवाले भन्दा डग माने बिरालो होइन, डग माने कुकुर हो भनेर हिँड्ने गर्नुहोस्, बिरालो हो भन्ने जनताबाट नजानुहोस्। हामी डग माने बिरालो होइन, डग माने कुकुर हो भन्छौँ। कारवाही गर्नु पऱ्यो भनेदेखि हामी जनताबाट जान्छौँ, कारवाही गर्नु पर्न सक्छौँ। हाम्रो त्यो बाध्यता हो, हाम्रो युवक सङ्गठनको त्यो हो।
काम भयो र राणाहरूले पनि त्यही किसिमको मौका लिए र केवल राज संस्थाको अपरिहार्य हामीले राजा त्रिभुवनबाट मात्र महसुस गर्न पायौँ यो मुलुकमा। यो माटोले राज संस्थाको महत्त्व केवल पृथ्वीनारायण शाहपछि र एकीकरणमा उनका कान्छा छोरा प्रताप सिंह शाह पछाडि र बहादुर सिंह शाह पछाडि एकैचोटि हामीले राज संस्थाको महत्त्व र भूमिका मुलुकमा राजा श्रीमान त्रिभुवनबाट मात्र महसुस गर्न पायौँ। के प्रजातन्त्रको लागि लडाइँ लड्ने योद्धा कि लेनिनका पुत्र थिए यो मुलुकमा? आखिरमा जुन किसिमको प्रजातन्त्रको लडाइँ मुलुकलाई चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भनेर आफ्नो व्यक्तित्व चाहिँ त्याग गरेर स्वर्गीय श्रीमान त्रिभुवन शाहले जुन किसिमको अखण्ड एउटा भूमिका निर्वाह गर्नुभएको थियो, त्यो भूमिका यो मुलुकलाई अपरिहार्य छ। राजा त्रिभुवन जब यो देशबाट एउटा शरणार्थी भएर भारतीय भूमिमा गए, त्यस अवस्थामा चाहिँ त्यस बेलाका जवाहरलाल नेहरू जस्ता चाहिँ धूर्त भारतीय भक्तहरूले तँलाई एउटा प्रान्तको, नेपाल एउटा प्रान्त बनाउँछु र प्रान्तको एउटा प्रमुख बनाइदिन्छु भन्दाखेरि बरु यो देशकै माटोमा म एउटा कुली भएर एउटा जनताको नोकर भएर बस्न चाहन्छु भनेर एउटा प्रान्तीय प्रमुखलाई त्यागेर आउने राष्ट्रवादी जुन राजा त्रिभुवनले जुन किसिमको एउटा साहस देखाउनुभयो, त्यसैको परिचय हो आज हामी नेपाली। नत्र भए यो मुलुक कुन ठाउँमा कुन अवस्थामा के हुन्थ्यो हामीलाई थाहा थिएन। राजा महेन्द्रले गरेका सुधारहरू मभन्दा प्राकृतिक विद्वान र विदुषीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नु नै होला। राजा महेन्द्रले ल्याएको भूमि सुधारमा के गरेर यिनीहरूले आफूले लुट्ने काम गरिरहेका छन्। राजा महेन्द्रले खोजेका महेन्द्र राजमार्गदेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग हिँडेर आज काठमाडौँलाई लुट्ने लुटाउने काम गरिरहेका छन्। यी एउटा पहाडका किनारमा जन्मेर आफ्नो मातृभूमिको वासनीयता प्राप्त गर्न सक्ने जुन किसिमको नेताहरूले मुलुकलाई शासन गरिरहेका छन्, तिनीहरूलाई खबरदार, यो मुलुकमा राजा फर्केर आउँछ र राजा राज संस्थाले नै यो मुलुकमा शासन गर्छ, हामी त्यसको लागि तयार छौँ। किनभने आउँछ मुलुकको प्रधानमन्त्रीलाई थाहा हुँदैन। त्यस कारणले देशलाई सिक्किमीकरणको अवधारणा अनुसार विदेशी गुलाम बनाउन जुन किसिमको रणनीति गरिएको छ, त्यो रणनीतिबाट बचाइ राजाको भूमिका हिजो राजा हुँदाखेरि मुलुकका एउटा सिमाना पनि मिचिएका थिएन मित्रहरू। हाम्रो मुलुकमा धावा बोल्ने कुनै पनि शक्तिहरू त्यहाँ चाहिँ दावा त्यो एउटा खुलेआम हुन पाएको थिएन। आज धर्मको राज संस्था अपरिहार्य छ। उनीहरूले भन्छन् राजा भएको देश कङ्गाल हुन्छ। पूर्व साथी मित्र राजु लोलीजीले भन्नुभयो थाइल्यान्ड के कङ्गाल छ, जापान के कङ्गाल छ, ब्रिटेन के कङ्गाल छ, स्विडेन के कङ्गाल छ। त्यस कारणले यी अनवरत किसिमका झुटका खेती गरेर आफूलाई देश लुट्ने एउटा धारणा बनाउनको लागि राज संस्थालाई हिलो छापेर विदेशी शक्तिको चाहिँ भरमा राज संस्था सिधाउने र त्यही राज संस्थालाई फेरि यिनीहरूले हिलो छाप्ने काम गरेर एउटा मुलुकलाई विदेशी गुलाम र सिक्किम गरिदिने जुन किसिमको रणनीति वर्तमान